नमस्ते, म सृजना घिमिरे शिवाकोटी कालीनाग टेलर एन्ड बुटिकको प्रशिक्षक। म यस पेसामा चाहिँ लागेको कार्यरत भएको अहिले 8 वर्ष भयो। म आफूले नै अब सिलाउँदै पनि र ट्रेनर पनि दिँदैछु। ट्रेनिङ दिँदै आएको चाहिँ मैले अहिले 4-5 वर्ष हुँदै गयो र तपाईँहरूलाई चाहिँ म आज यो सिलाइको सबैभन्दा सजिलो विषय के हुन्छ त भनेर तपाईँहरूमाझ म सिकाउँदैछु, कटिङ गरेर देखाउँछु। हामीले घरमै बसी बसिकन पनि एउटा घरमा मिसिन भयो भने हामीले आफूलाई चाहिने सामग्री के सिलाएर लाउन सक्छौँ त भनेर हजुरलाई आज म यो देखाउन गइरहेको छु। आज चाहिँ म यो पेटिकोटको बारेमा छोटो जानकारी दिँदै र कटिङ गरेर हजुरहरूलाई यसरी कटिङ गर्ने भन्ने विषयमा म कटिङ गरेर देखाउन गइरहेको छु। पेटिकोट सिङ्गल हुन्छ, यो 2 मिटर चाहिन्छ, यसको लागि कपडा 2 मिटर चाहिन्छ र यसरी दुई पातमा फोल्ड गरिन्छ। पेटिकोटलाई फोल्ड गरिसकेपछि अनि दुई फोल्ड गरेपछि फेरि यसरी फोल्ड गरिन्छ, 4 फोल्ड गरिन्छ। यसलाई 4 फोल्ड गरेर सबैभन्दा पहिला चाहिँ हामीले पेटिकोटको माथिको भाग, माथिको पेटी भाग भन्छ यसलाई, पेटी भाग हामीले 4 इन्च निकालिन्छ, 4 इन्च कटिङ गरेर निकालिन्छ, सरी 4 इन्च, यसरी 4 इन्च स्केलले सिधा बनाएर तानिन्छ। अनि त्यसपछि यो 4 इन्चकोलाई यसरी काटिन्छ। यो पेटी घर हो, यो पेटीको लागि भयो। अब फेरि यसलाई खोलिन्छ, फेरि दुई पातमा राखिन्छ, यसरी दुई पात बनाएर राखिन्छ। दुई पात बनाएर राखेको कपडालाई यसरी हामीले 10.5 इन्च नापिन्छ र यताबाट नापेर कटिङ गर्यो भने यताबाट सिधै जान मिल्दैन, अर्को लेफ्ट साइडबाट आउनुपर्छ। यताबाट पनि 10.5 इन्च नापिन्छ र यो 10.5 र यो 10.5लाई यसरी समाइन्छ। यसरी समाइसकेपछि हामीले यसको सिधा बनाएर यसलाई कटिङ गरिन्छ। यसरी कटिङ गरिन्छ। कटिङ गरेको एउटा सिधा भाग र अर्को छड्के भाग हुन्छ, यसलाई सिधा सिधामा राखिन्छ। यसरी सिधा सिधा बनाइन्छ, सिधालाई सिधा बनाइन्छ र माथिको पेटी भागलाई माथितिरकोलाई माथितिर मात्रै राखिन्छ र तलकोलाई तलतिर राखिन्छ। यसलाई फेर भनिन्छ, ठुलो पाता भएकोलाई यो फेरको भाग भयो र यता छड्केपट्टि छड्के नै राखिन्छ र यता सिधा भागपट्टि सिधै राखिन्छ। त्यसपछि अनि फेरि यसलाई अर्को फोल्ड गरिन्छ, सिधा र छड्केलाई मिलाएर, अनि फेरि अर्को फोल्ड पनि गरिन्छ यसरी। अनि यति गरिसकेपछि तयारी लम्बाइ मानिसको नाप अनुसार तयारी लम्बाइमा यसरी चिनो लाइन्छ र यसमा पनि र यो छड्के भाग जति पुरै कटिङ गरिन्छ, यसरी कटिङ गरिन्छ। अनि यसको पनि छड्के भागपट्टि पुरै कटिङ गरिन्छ। सिधा बनाएर कटिङ गरिसकेपछि पेटिकोटको कटिङ रेडी भयो। यसलाई भनिन्छ चार पाते पेटिकोट। यो पेटिकोट एकदमै सजिलो गरी कटिङ गर्न सकिन्छ। ल, यो कटिङ रेडी भयो यसको लागि। र यो घरमै बसी बसी एकदम सजिलो र सजिलो तरिकाले सिलाउन, आफूले सिलाएर लाइन सकिने भएको कारणले गर्दा यो पेटिकोट मैले कटिङ गरेर देखाएको छु। यो हामीले घरमै बसेर सक्छौँ। अब यसको सिलाउने तरिका, जोड्ने तरिका म विषयमा छोटो जानकारी दिँदैछु। यो एउटा फोल्ड, यो एउटा फोल्ड भयो, दुई फोल्ड भयो र यो एउटा फोल्ड, यो एउटा फोल्ड, 4 फोल्ड भयो। अब यो दुई फोल्डलाई यसरी जोडिन्छ, यो यसरी राखिन्छ। त्यसपछि यो भाग, यो ठुलो भाग, यो तलको घेर भाग यता माथिपट्टि राख्नु हुँदैन, ठुलोकालाई तलैपट्टि राख्नुपर्छ र माथिपट्टिकोलाई माथि नै मिलाउनुपर्छ। यसलाई छड्के छड्केलाई सुरुमा जोडिन्छ, यो दुई पार्ट छड्के छड्के जोड्ने। त्यसपछि त्यसपछि फेरि यो दुईटालाई पनि यसरी राखिन्छ। यो राखिसकेपछि फेरि यसलाई पनि त्यसै गरी अघिको जस्तै गरी छड्के छड्के जोड्ने। अनि यो दुईटा जोडिसकेपछि अब यहाँको अर्को भाग ल्याएर एउटा छड्के र एउटा सिधालाई जोड्ने। जोडिसकेपछि यो सिधा भाग र अर्कोपट्टिको सिधा भागलाई राख्ने। यति दुईटा बाँकी हुन्छ। यो सिधा एउटा छड्के र एउटा सिधा बाँकी रहन्छ। त्यो भइसकेपछि हामीले यो पेटीलाई, यो सुरुमा काटेको 4 इन्चको पेटीलाई ल्याएर यसरी दुबारेर पहिला यस्तो गरेर सिलाउने र यो किनारा भागपट्टि सिलाउने होइन, यतापट्टिबाट यो कटिङ गरेको भागपट्टि सिलाइन्छ। यसलाई यस्तो बनाएर सिलाइन्छ। यस्तो बनाएर यो उल्टोपट्टि राखेर सिलाइन्छ, सुल्टोपट्टि, अनि फर्काइन्छ। अनि फर्काइसकेपछि हामीले माथिबाट टाँका दिइन्छ र यसमा यो सिधा सिधा रहेको भागलाई बाँकीलाई 2 इन्च छोडेर यहाँबाट सिधा सिलाइन्छ। सिधा सिलाइसकेपछि अनि लास्टमा भनेको हामीले यो तलको फेरलाई बराबरी बनाएर सिलाइन्छ। बराबरी बनाएर सिलाइसकेपछि हाम्रो पेटिकोट रेडी हुन्छ। र पेटी घरबाट बाँकी आएको भाग थोरै टुक्रा बाँकी रहन्छ। थोरै टुक्रा बाँकी आएकोलाई यसलाई नै हामीले पेटीको इजार भनिन्छ। पेटीको इजार चाहिँ यसबाटै हामीले निकालिन्छ। यसलाई बिचमा सिलाइसकेपछि बिचमा रहेको भागलाई यसरी फोल्ड गरेर बराबरी बनाएर कटिङ गरेर यही भागबाट नै हामीले पेटीको इजार निकाल्न सकिन्छ। यसरी नै हाम्रो पेटिकोट रेडी हुन्छ। आज मैले पेटिकोटको बारेमा हजुरहरूलाई जानकारी दिएँ, यो कटिङ गर्ने कसरी भनेर सिकाएँ। यो कस्तो लाग्यो हजुरहरूलाई? हजुरहरूको प्रतिक्रिया दिनुहोला, हजुरहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हजुरहरूले राम्रो मानिदिनु भयो भने फेरि पनि हजुरहरूलाई योभन्दा नि अर्को स्टेप म लिएर आउनेछु। नारी कोसिस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।